20 जना मानिसले कुनै काम 24 दिनमा पुरा गर्न सक्छन्। काम सुरु गरेको 6 दिनपछि केही मानिसहरू थपिए र पुरै काम सुरु गरेको दिनदेखि 21 दिनमा नै सकियो भने कति मानिसहरू थपिएका थिए? त यो युनिटरी मेथड एक एक नियमको बडा राम्रो क्वेसन हो यो। यो धेरैचोटि यही क्वेसन र यस्तै यस्तै क्वेसन धेरैचोटि लोकसेवाले सोधेछ ठाउँ ठाउँमा। त यो क्वेसनलाई एकदम सजिलो तरिकाले टेबलमा कसरी रिप्रेजेन्ट गर्ने र यसको सोल्युसन कसरी निकाल्ने त्यो तरिकामा तपाईले सिकाउन गइरहेको छु। र वास्तवमा केही विद्यार्थीहरू यस्ता क्वेसनलाई टेबलमा राख्ने तौर तरिकामा कन्फ्युज भइजानुहुन्छ। अहिले हेर्दै जाउँ हामी यसलाई कसरी टेबलमा राख्दा हामीलाई कसरी कन्फ्युज गराउँछ भन्ने कुरा तपाईले अहिले अनुभव गर्न सक्नुहुन्छ। त साथीहरू नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। तपाईहरू यदि म्याथमेटिक्सको रिटनको क्लास लिन चाहनुहुन्छ भने मास्टरमाइन्ड एकाडेमीको यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज वैशाख 1 गते 2083 वैशाख 1 गते र नयाँ वर्षको उपलक्ष्यमा म तपाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र नयाँ वर्षले तपाईमा एक नयाँ तरिकाले जोस जाँगर तपाईमा आओस् र तपाईको चाहिँ यो वर्ष तपाईको सेलेक्सन होस्, यो वर्षमा तपाईमा उत्साह जागोस् र यो वर्षको तयारी तपाईको एकदम राम्रो निख्रेर आओस् भन्ने ईश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु। तपाईमा जोस जाँगर आओस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। त साथी अब यो क्वेसनको सुरुवात गरौँ। त यहाँ भनेछ 20 जना मानिसले कुनै काम 24 दिनमा पुरा गर्न सक्छन् भनेछ। ठिक छ भाइ, मान्छे 20 जना छन्, 24 दिनमा गर्न सक्छन्। काम सुरु गरेको 6 दिनपछि केही मानिसहरू थपिए र पुरै काम सुरु गरेको दिनदेखि 21 दिनमा नै सकियो भने कति मानिसहरू थपिएका थिए? लास्टमा सोधेको कति मानिसहरू थपिएका थिए, त त्यो त मानिहाल्नुहोस् भाइ। यस्तो क्वेसनलाई तपाईले पक्कै पनि टेबलबाट योभन्दा अगाडि पक्कै पनि गर्नुहुन्थ्यो। त टेबलमा गर्दाखेरि हामीले थपिएको मानिसमा हामीले एक्स राख्ने गर्छौँ, त थपिएको मानिसमा एक्स मानिहाल्नुहोस्। त यो प्रश्न नम्बर 1 मैले यसलाई मानेछु भनेपछि यहाँ एन्सर सिटमा एकदम स्तरीय तरिकाले लेख्नुहोस्। माथि टपमा प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुहोस्। यसलाई म अन्डरलाइन गरेँ र यो मार्जिन, यहाँ मार्जिन हाम्रो चाहिँ मार्जिन लाइन होस् वा तपाईले फोल्ड गर्नुभएको हुन्छ है। त यहाँबाट मैले चाहिँ यसरी डबल एरो गरेर सोल्युसन here लेखेर म सुरुवात गरेँ। ठिक, त सबभन्दा पहिले मैले सोधेको कुरालाई यक्स माने। भनेछ कि कति मानिसहरू थपिएका थिए, त यहाँ मैले लेखेँ मानौ थपिएका मानिस एक्स जना रहेछन् अथवा थिए, जसरी चाहिँ लेख्नुहोस्। ल यो भइहाल्यो। अब तपाईँ के गर्नुहोस् भने अब यसलाई दिएको जुन सारा जानकारी छ त्यो जानकारीले टेबलमा राखिदिनुहोस्। त्यसपछि तपाईले प्रत्यक्ष अप्रत्यक्ष विचरणको सहायताले यसको एन्सर चाहिँ निकाल्नुहोस् मजाले। हेर्नुहोस् है, अब म यहाँ लेखेँ दिएको जानकारीलाई थोरै भाषा लेखिदिएँ, दिएको जानकारीलाई तालिकामा राख्दा, ठिक। अब एक तालिका बनाउनुहोस् यसरी, यो 3 लाइनमा यसरी बाँड्नुहोस्। यो हाम्रो तालिका बन्यो। अब यसलाई हेर्नुहोस् है, मानिस र दिनको कुरा छ यहाँ। काम भनेपछि जस्तै कहिलेकाहीँ कामको पनि राख्छौँ, जस्तै 1/2 काम भयो, 1/3 काम भयो, त्यस्तो यदि भनिदिएको भए हामीले कामको पनि कोलम बनाउँथ्यौँ। तर यसमा कामको चर्चा गरेको छैन भने कामको कोलम हामीले नबनाए पनि हुन्छ। म दुईटा कोलममा यसलाई बाँडेँ। यहाँ लेखेँ मानिसको सङ्ख्या र यता लेखेँ लाग्ने दिन अथवा दिन मात्रै लेखिदिएँ दिन।
ठिक, अब हेर्नुहोस् कसरी राखिन्छ। त 20 जना मानिसले कुनै काम 24 दिनमा पुरा गर्न सक्छन् भन्ने कुरा त गर्यो। सुरु गरेको 6 दिनपछि, यसको मतलब 6 दिन तिनै 20 जनाले गरे है, 6 दिनपछि थपिएको कुरा गर्दैछ। त 6 दिन त तिनै 20 जनाले गरे, त्यो 24 दिनमा गर्न सक्थे भन्ने 6 दिन त गरिसके। अब मान्नुहोस् नथपेको भए, विचार गर्नुहोस् है, नथपेको भए, थपथापको काम बिल्कुल नभएको भए त अब त 24मा 6 घटाए 18 बज्छ, 18 दिनमा कम्प्लिट हुन्छन्, त्यो काम 18 दिनमा कम्प्लिट हुन्छ, गर्छन् पक्कै पनि हो। त्यसैलाई आधार मानेर टेबल भर्नुहोस्। यसैमा चाहिँ यही पोइन्टमा साथीहरूबाट मिस्टेक हुने हुन्छ। के लेखिदिनुहुन्छ भने मान्छेमा 20 राखिदिनुहुन्छ, दिनमा 24 राखिदिनुहुन्छ, यही मिस्टेक हुने जान्छ। हेर्नुहोस् त मान्छेमा 20 राख्नुहोस्, केही फरक परेन, तर दिनमा 24 नराख्नुहोस्, किनभने 24 दिनमा 6 दिन गरिसकेछन् भनेपछि 24मा 6 यदि घटाउँ भने कति रह्यो त 18, यानि अब यो 20 जनाले 18 दिनमा गर्न सक्ने भए, यसरी बुझ्नुहोस्। तर कुरा के भयो? कुरा केही मानिसहरू थपिए, त केही मानिसहरू थपिए, त्यो एक्स मान्नु भएकै छ, त यहाँ 20 प्लस एक्स राखिदिनुहोस्। र अब कति दिनमा सकिए त? कहिलेकाहीँ भन्छ तोकिएकै समयमा सक्यो, अब तोकिएकै समयमा सक्यो भन्नाले अब बाँकी बचेको 18, 18 को 18 राखिदिनुहुन्थ्यो, तर तोकिएको समय भन्ने छैन, सुरु गरेको दिनदेखि 21 दिनमा नै सकियो, जबकि यसले 24 दिनको कुरा 3 दिन अगावै सकिएछ है, 3 दिन अगावै सकिएछ। हेर्नुहोस् है कसरी घुमाइदिएछ। सुरु गरेको दिनदेखि 21 दिनमा सकियो, अर्थात् सुरु गरेको दिन त यहीँ स्टार्टिङबाट पहिला त 6 दिन गरिसकेछन् है, भनेपछि के फेरि पनि 21, यहाँ पनि 21 लगाए होला नि त यिनले, एकजना थपिएर गर्दा अझ 21 को पुरै 21 लगाए होलान्। अब भन्नु होला होइन सर 21 लगाए छैनन्। हो यही बुझ्नुहोस् है, यही मिस्टेक हुने डर हुन्छ। त्यसो भए कति दिन लगाए होलान्? अब यहाँ भनेछ एकदम प्रष्ट भनिदिएछ कि सुरु भएको दिनदेखि 21 दिनमा सकिएछ, त 6 दिन त पहिल्यै गरेछन्, त 21मा 6 यदि माइनस गराउँ भने कति बच्यो? 15। यसको मतलब यहाँ 15 राख्नुभयो भने बल्ल सुरु गरेको दिनदेखि 21 दिनमा सकियो भन्ने कुरा क्लियर हुने भयो। भनेपछि यहाँ तपाईँले 21 को 21 लेख्न मिलेन, 21 दिनमा जति दिन अगाडि भइसकेछ त्यो दिन माइनस गराइदिनुहोस् र यहाँ 15 दिन लेख्नुहोस्। अब एकचोटि म फेरि रिचेक गराइदिएँ, हेर्नुहोस् जब एकजना थपिए तब सुरु गरेको दिनदेखि 21 दिनमा नै सकियो। अब हेर्नु सुरु गरेको दिनदेखि 21 दिनमा भयो कि भएन? भाइ अहिले 15 गरे, पछि पहिला 6 गरेका थिए, त सुरु गरेको दिनदेखि टोटल 15 र 6 21 भयो कि भएन? त यसरी चाहिँ बुझ्नु पर्यो। त 21मा पहिला गरेको दिन घटाएर अनि बाँकी बचेको दिन यहाँ राख्नु पर्यो। त यसरी यो टेबल कम्प्लिट भयो। अब टेबल कम्प्लिट भइसकेपछि अब यसलाई विचरणको सहायता लिनुहोस् भाइ, प्रत्यक्ष अप्रत्यक्ष विचरणको रिलेसन बनाउनुहोस् र त्यसपछि एक्सको भ्यालु निकाल्नुहोस्। त यो सबभन्दा पहिले तपाईँले चाहिँ यो एक्सवाला भएको कुरालाई सार्नु पर्यो। जस्तै यसमा एक्स छैन, एक्स यसमा छ, त यो 20 अपान 20 प्लस एक्समा सारिदिन्छु। कोही साथीहरूले 20 प्लस एक्स माथि 20 तल राख्नुहुन्छ, केही फरक पर्दैन, त्यो पनि गर्न सक्नुहोला, नत्र भने म सुरुमै किन उल्टा गरौँ, सुरुमा जस्तो छ उस्तै सारिहाल्छु। त म यहाँ लेखेँ विचरणको प्रयोग गर्दा, अब यहाँ तपाईँको काटिन सक्छ, म यता लेखेँ विचरणको प्रयोग गर्दा, विचरणको प्रयोग गर्दा। अब हेर्नुहोस् त म यसलाई लेखेँ 20 अपान 20 plus x, 20 by 20 plus x equal to लगाएँ। अब मानिस र दिनको रिलेसन थाहा पाउनु पर्यो। हेर्नुहोस् म यहाँ यता देखाइदिएँ, मानिस र दिन है, मानिस र दिन प्रत्यक्ष हुन्छ कि अप्रत्यक्ष? मानिस बढाएमा दिन के हुन्छ भन्नु होला सर, मानिस बढाएमा दिन कम लाग्छ अथवा मानिस घटाएमा दिन बढी लाग्छ। सम्बन्ध त उल्टो हो, उल्टोलाई प्रत्यक्ष भन्नुहुन्छ कि अप्रत्यक्ष भन्नुहुन्छ? त उल्टो हो भने त अप्रत्यक्ष भन्नु पर्यो, यानि इन्डाइरेक्ट भेरिएसन अर्थात् अप्रत्यक्ष विचरण, अप्रत्यक्ष सम्बन्ध, अप्रत्यक्ष विचरण लेखिदिएँ है, अप्रत्यक्ष विचरण वा इन्डाइरेक्ट भेरिएसन लेख्न सक्नुहुन्छ। त यो दुईटाको सम्बन्ध यहाँ चाहे नलेख्नुहोस्, तपाईँ बुझ्न जरुरी छ, तैपनि लेख्न चाहनुहुन्छ लेखिदिनुहोस्। 5 मार्क्सको क्वेसन हो, खासै यसमा धेरै क्यालकुलेसन पनि गर्न परेन, तर दिमाग बढी लगाउनु पर्यो, तर लेख्ने काम चाहिँ एकदम कम रहेछ यसमा।
यो चाहिँ यदि अप्रत्यक्ष हो भने तपाईले 18/15 लेख्न अब मिलेन। अब यसलाई उल्टा गरेर लेख्नुहोस्। उल्टा गरेर भन्नाले 15 माथि 18 मुनि, त यो हुन गयो 15/18। ल टेबलमा पनि म यसरी देखाइदिन्छु है, यो पनि बडा राम्रो चाहिँ हो, यसरी देखाइदिनु भयो भने राम्रो हुन्छ, यहीँ थाहा भइहाल्छ, त्यो रिजन नलेखे पनि हुने रहेछ। यानीमा यहाँ एरो यसरी देखाएँ, अर्थात् यहाँबाट यतातिरको रिलेसन जुन हामीले हेऱ्यौँ त्यो अप्रत्यक्ष पायौँ, अप्रत्यक्ष पायौँ, यसरी यसमा लेखिदिएँ। त यो पनि क्लियर भयो यसरी। अब यो रिजन चाहे लेख्नुहोस् चाहे नलेख्नुहोस्, यसैले नै क्लियर गरिहाल्यो। त यसरी चाहिँ उल्टा गरे हामीले 15/18 यसलाई लेख्यौँ। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। अब 18ले 20मा, 15ले यसमा। तर एकछिन ध्यान दिनुहोस्, ठुलो नम्बरहरू छ भने यो माथि माथि तल तल, तल त काट्न मिल्दैन, प्लस रहेछ, तर माथि 20 र 15 तपाईँले काट्न पाउनुहुन्छ। 5ले काटिदिउँ, 5 तिया 15, 5 चौको 20। अब तपाईँ क्रस मल्टिप्लाई गर्नुभयो, अलि छोटो हुने भयो, त 3ले यता गर्नुहोस्, त 3 इन्टु 20 प्लस एक्स यता भयो is equal to 18 into 4, 18 चौको 72 लेखिदिएँ। यसरी क्रस मल्टिप्लाईमा यो आयो। अब 3ले मल्टिप्लाई गर्नुहोस्, ब्राकेट खोल्नुहोस् त 3ले गर्दा 20 तिया 60 प्लस 3ले एक्सलाई गर्दा 3x बराबर 72। अब यो 60लाई उता माइनसमा लैजानुहोस्, त यो 3x बराबर 72 माइनस 60 हुन गयो। अब घटाउनुहोस् त 3x बराबर यो घटाएर 12 आयो। अब 3लाई के गर्नुहुन्छ त डिभाइडमा फाल्नुहुन्छ, त यो 3लाई डिभाइडमा फाल्दा x बराबर 12 को मुनि 3 भयो, त 3 चौको 12, देयरफोर x बराबर 4 आयो। त यसरी तपाईले जुन x मान्नु भएको थियो थपिएको मानिस, त्यो चाहिँ कति आयो त 4 आयो। त यसरी तपाईको एन्सर आइसक्यो। अब है सोधेकै त्यति थियो कि कति मानिसहरू थपिएका थिए। अब तपाईले थोरै चट्ट छोटो मिठो भाषामा एन्सर लेख्नुहोस् है। अनि यसलाई चाहिँ तपाईले अतः गरेर अतः थपिएका मानिस 4 जना रहेछन्, यसरी चाहिँ यसको एन्सर भयो। ल यसलाई स्क्रिनसट लिनु छ भने लिन सक्नुहुन्छ। यसरी हामीले छोटो मिठो तरिकाले है, यो क्वेसन च्यालेन्जिङ थियो तर एकदम थोरै दिमाग लगाएर चाहिँ गर्ने हो भनेपछि म त भन्छु यो इजी रहेछ, च्यालेन्जिङ भएर पनि इजी रहेछ, तर तपाईले टेबलमा राख्नमा गडबडी गर्न भएन। म यसलाई फेरि एकचोटि रिपिट गरेँ। हेर्नुहोस्, 20 मानिस र 24 दिन किन राखेनौँ? किनभने 24 दिन अहिले किन राख्ने, 6 दिन त गरिसके नि, अब त 20ले 18 दिन लगाउने त हो, 6 दिन त गरिसके, त्यसैले 6 दिन गरिसकेको हुनाले 24मा 6 घटाएर 18 गरौँ। तर जब एकजना थपे तब तोकिएको समयदेखि 21 दिनमा सकिएछ, तर अब 21 को 21 पनि लेख्न मिल्दैन, किनभने तोकिएको सुरुदेखि 21 दिनमा सकिए हुनाले अब 21 यहाँ लाग्दैन। सुरुमा जति गरे त्यो घटाइदिनुहोस्, त्यो 6 दिन गरे थिए त 6 घटाइदिउँ 15 आयो। त यसरी टेबलमा एकदम चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ। बाँकी यो प्रत्यक्ष अप्रत्यक्ष तपाईले चाहिँ बुझिहाल्नुहुन्छ र क्यालकुलेसन गरेर एक्सको भ्यालु निकालिहाल्नुहुन्छ। त साथीहरू, यो सिकाइ, यो भिडियो, यो क्वेसनको बुझाइ कस्तो लाग्यो? यदि मजाले चाहिँ बुझ्नु भएछ भने अब तपाईको काम के आयो त भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमा सेयर पनि गर्नुहोला। र मास्टरमाइन्ड एकाडेमीबाट तपाईले म्याथको रिटर्नको क्लास लिन चाहनुहुन्छ भने जोडिनुहोस्। भोलि नै बेलुका 7 देखि 8 समयमा चाहिँ 1 घन्टा, डेली 1 घन्टा म्याथको क्लास सुरु हुन गइरहेछ। सुरुवातबाटै चाहिँ जोडिनुहोस्, पढ्नुहोस्। र यो चाहिँ दसैँको बिदासम्म भनौँ त्यतिसम्म लगभग करिब करिब 6 महिनै क्लास जान्छ यो। त करिब करिब मैले चाहिँ असाढमा जुन खरिदारको जाँच हो त्यसलाई लक्षित गरेर त्योभन्दा अगाडि मैले कोर्स कम्प्लिट गराउँछु एक चरण, त्यसपछिमा सेटको चाहिँ सेट वाइज बनाइँदै मोडल सेटको प्र्याक्टिसमा लैजान्छौँ, जसले गर्दा तपाईँको म्याथमेटिक्स अझ निख्रिएर आउँछ। त यसमा अहिले छुट पनि छ, 50% छुट पनि छ है। तपाईँले 50% नयाँ वर्षको उपलक्ष्य 50% छुट पाउनुहुन्छ। त यदि तपाईँलाई पढ्ने इच्छा छ भने तपाईँ यो नम्बरमा 9858320431 सम्पर्क गर्नुहोला। ल, आजको क्लासमा यति नै राख्न चाहे। तपाईँहरूले समय दिइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हवस्, नमस्ते, गुड नाइट, thank you.